त्यता खोइ।
ल हेरौँ हाम्रो भक्तजनहरू सबै आफ्नो साधनमा हो।
उमा त आहा पछाडि। नमस्ते माइजू, भान्जा आउनु भयो बाहिर।
ओहो, अझै आइपुगे छैन। अब हामी पुग्नै लाग्यौँ है। है हामी ल मन्दिरमा इन्ट्री गऱ्यौँ अब।
यहीँ हाल्नु न। यो त राखे नि हुन्छ। Hello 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 hello, आयो है, आयो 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 आयो।
होइन, माथि छ भने प्राण के अरे।
यहीँ राख्नु। ल हाम्रो खलक आयो है। कस्तो भयो? राणा खलक चाहिँ अहिले ढोरपर आएको छौँ है। आज यो साइला दाई भयो, ए कम्प्युटर ठुल दाई, यता माइला दाई है। हाम्रो राणा खलक दाई भाउजू आमा छोरीहरू हामी सबै मिलेर आज चाहिँ हामी ढोरबर आइरहेछौँ पूजाको लागि। ल हेरौँ कस्तो हुन्छ। ल
ल है,
हेलो,
हेलो हेलो,
ओहो के भयो, हिँड्न सकेछ? ल हाम्रो खलक है, राणा खलक जति। ल हाम्रो परिवार राणा परिवार आज चाहिँ हामी ढोरबराई आउँदैछौँ है। आज शनिबार, एकदम प्याक छ मन्दिर चाहिँ।
भ्लग बनाउनु भयो क्या हजुरले?
अघि नैबाट बनाएको हो नि,
होइन के पहिलाबाट बनाएको होइन र भनेको,
बनाएको हो नि।
बनाएको त
ल यहाँ चाहिँ अब सपिङहरू गर्नुपर्ने छ।
ल ल हुन्छ। अगाडिबाट खिच्नु नि त नि, अगाडि जाने मान्छे नि।
ल हामी चाहिँ यहाँ सपिङमा है एकछिन परेवा कुर्दैछौँ।
कालो दुईटा हो, कालो दुईटा हो।
होइन, चारवटा कालो दुईटा सेतो।
ट्याक। ल हामी चाहिँ चिया खाएर जाने कुरो भयो, जाडो भयो स्कुटरमा आएको है। ए आमा एउटा पानी दिनु न बोतलको, बाहिरको दिनु है। यस्तो जाडो नि के पानी खानु हो।
बोल्नुपर्छ छोरी। ज्ञानी ज्ञानी
यहाँ चाहिँ जुत्ता खोल्न नमानेको अवस्था। अब यता फेरि जुत्तै खोल्न मानेनन् हो। हामी चाहिँ मन्दिरमा लाग्यौँ साथीहरू है, लाइन एकदम लामो छ भन्ने सुनेछु। ल
हाम्रो ग्याङहरू आइरहेको है।
म यता ढोरबराही तिर आएको छु।
यो जाडा, यो खाली खुट्टा, सिमेन्ट यहाँ।
शीतल भयो,
अझै कति बेलासम्म उभिन पर्ने हो?
मात्रै महँगो जुत्ता रहेछ क्या, तलै खोलेर आउन पर्ने, सबैले लगेर।
राणा खलक हो नि त।
माथि नै तलै बसेछ त हामी।
ल राणा खलक हाम्रो परिवार घुसे है मन्दिरभित्र। ल हाम्रो खलक ल यता छ ल लाइनमा।
सुख शान्ति समृद्धिका साथै यस ढोरबराई माताले उहाँको सम्पूर्ण मनोकामना पुरा गरिदिनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ। यसै गरी दान दिने क्रममा हामीसँग जोडिनु भएको छ गणेश प्रदेश तनहुँ जिल्ला गणेशपुर गाउँपालिका 1 निवासी श्री बरबहादुर सुप्लिङजीको सपरिवार तर्फबाट यस समितिलाई सहयोग रु 505 दान प्राप्त भएको छ।
हजुरलाई देखाएर हो।
यो नदेख्नु।
देखेर।
क्रममा हामीसँग जोडिनु भएको छ गणेश प्रदेश स्याङ्जा जिल्ला वालिङ नगरपालिका 6
ल
हेलो, हामी बजे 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 गर्न आएको,
निवासी श्री रुद्रलाल कोइरालाजीको सपरिवार तर्फबाट यस समितिलाई सहयोग रु 500 दान
हामी बजे बजे गर्न आएको। हेलो हेलो,
ल
प्राप्त भएको छ। उहाँलाई ढोरबराई क्षेत्र संरक्षण समिति तर्फबाट धन्यवाद दिन चाहन्छु र उहाँको परिवार सुख शान्ति समृद्धिका साथै यस ढोरबराई माताले उहाँको सम्पूर्ण मनोकामना पुरा गरिदिनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ।
ओइ उडाइदेऊ उडाइदेऊ, उता फर्केर उता मन्दिरतिर मन्दिरतिर बार। ल भिडियो समाप्त, यो समाप्त, भिडियो समाप्त, फेरि गरेको
एकछिन लामो गरेको आत्तिको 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 धुपले।
काँटले गर्छ। ल यो समाप्त। म यहाँबाट सिधै सिंहदरबार जान्छु। अब
उहाँ चाहिँ बस्न चाहिँ फुलबारी बस्नुहुन्छ, उहाँलाई गोविन्द दाईकोमा बोलाउनु न, गोविन्द दाईकोमा आउनुहोस्, मलाई त्यहाँ तपाईँ त्यहाँ बस्नु र मलाई लोकेसन दिनु न है।
यसै गरी दान दिने क्रममा हामीसँग जोडिनु भएको छ नवलपरासी जिल्ला काउसती नगरपालिका 2 निवासी श्री मधुकली कुँवरजीको सपरिवार तर्फबाट यस समितिलाई सहयोग रु 505 दान प्राप्त भएको छ।
शुभकामना है सर। भन्दा हामी सजेसन दिन कहाँ सकिन्छ भने
उहाँलाई ढोरबराई क्षेत्र संरक्षण समिति तर्फबाट धन्यवाद दिन चाहन्छु र उहाँको परिवार सुख शान्ति समृद्धिका साथै यस ढोरबराई माताले उहाँको सम्पूर्ण मनोकामना पुरा गरिदिनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ।
होइन हामीलाई एकदमै एकदमै मैले त्यही कुरा हामी चाहिँ टिका सिका लाएर है यहाँ आइपुग्यौँ है।
भित्रै अध्यक्ष बन्न गाह्रो छ त। भन कान्छीले जोगी भनेर लगेर के भनेर तल गएको
चारजना दाजुभाइको फोटो भर्नु भने
ए कसले हो बोलाउँछ अरे बोलाउनु त खिचौँ
ल
चारजना दाजुभाइ
ए ल नि त, ल खिचौँ ल। ल फोटोसोटो खिचेर अब टक्क हिँड्यो।
तल खिचौँ तल पाउडा हानेर यहाँ त बाटोमा ऊ के होटलमा
हो होटलमा भन्दा त यहीँ खिचे नि हुन्छ।
ज्यानकी छोरी।
होटलमा भन्दा कहाँ होटलमा खिच्छ त नि, बाटोमा खिच्छ।
झिक के तिमीहरूको बिरालोहरू के
होइन क्या त्यो गल्लीमा भनेको।
ए अँ त नि।
ए
गर्नु भयो मलाई।
हाम्रो त्यो सेतो झोला गयो।
ल यहाँ चाहिँ हामी खानाको वेटिङमा यहाँ दाईहरू चिया खाँदैछन्। यो त मेरो है फेरि यार खै। ल ठोकाम न त, अब यिनीहरूले त अघि नै ठोकाइसक्यो के अरे।
ठोकाम ठोका खाना खाएको जति ठोकाए पनि।
ए हो ल सबैले ठोकाम न त ल,
कुरकुरे माग्ने होला।
आफैले मागे नै हुन्छ है।
हिजो त्यो पनि छैन मान्छे अलिकति यसो कटरा अलिकति भएदेखि नत्र
छैन छैन। केसँग के खानु लाग्यो?
लसुन भए पनि यसो देऊ न मान्छे एउटा लसुनको एउटा पोटी।
टिकटक हो ल हेर, टिकटक बनाउने, टिकटक बनाउने रे फेरि हाँस्दै हिँड्ने। तिमीले कति खाइ कि हौ त नि? कति केजी बेच्यो आमा पिँडालु? पिँडालु
कसरी हो नि दिदी पिनालु रे?
जोखेर भन्नु पर्छ,
पिनालु हेर्दै मलाई हेर्दै पिनालु हेर्दै भनेको।
जोखेर हो भनिदिनु पर्थ्यो त।
त्यही बसेर रोटी खाएको देखेन क्या तिनीहरूले त भ्याइसकेको थिएँ मैले रोटी। अनि पिनालु बेच्न बसेको होला नि भनेर होला नि।
बेच्नु भन्दा नि एउटा दुइटा झोला हाल्नु पर्थ्यो त, बरु दाल हालेर मिठो हुन्थ्यो।
यहाँ बसेको आमा कुर्सीमा घाम तापेर पिँडालु कति हो भन्दै सोधेछन् कि यहाँ दर्शक तीर्थालुहरूले आमालाई।
फर्सी हरियो फर्सी अनि फेरि चिलाउने के
ल यता त आइसक्यो अरे, यता त बजाइसक्यो त हो।
पाला जसले हाल्यो तिमीले
अनि यो प्लेटमा नुन पनि
मिठो छ।
होइन होइन, यहाँ कोही कोहीलाई लाग्दैन कि भनेर
ल हामी चाहिँ ढिँडो है, ल त्यति लगी खानु ल।
ए ल
त्यसो भए लाग्दैन तिम्रो जुठा पऱ्यो चाहिँ क्या नलाग्यो।
घाँटी सानो छ यिनीहरू।
यो त देख्दैन है।
अझ नि
ल म खान्छु यो।
कसो देख्नु भने क्या नथियो, साँच्ची नथियो है मैले त्यो।
होइन, त्यो बेला त हो नि, गएर पुरा भिटामिन ए खाएर आएको, गएर पुरा आँखा हस्पिटल गएर भिटामिन ए खाएर गएको त बेलुका त देखेको।
भिटामिन बी होला नि।
त्यो देख्छस्? देखेँ। त्यो देखिस्? देखेँ।
दाउरा खोल्याङ गरेर ठोकेको होइन त।
जुन बेला ठोक्यो म डाँडा एक्लो गर्दा जुन सधैँ हो। आँटाले चाहिँ डुम्रिसिन जाने अनि पछि आउँदाखेरि चाहिँ सबै चाहिँ बाटो हिँड्छु म आफू भिट्टा भिट्टै हिँड्यो, झन् भिट्टै रोकिने।
यो ढिँडो नसकिन्छ जस्तो खिच्छस्।
मजाले खोल्नु पर्छ क्या।
खाऊ न खाऊ ल।
अब दुईटा बहिनी ढिँडो। ओके,
नुन हालिदिनु त,
लाखेन नुन साँच्चीकै? नुन लाखेन?
खोइ खाइ भने
यहाँ छ नुन,
म त खाइदिन्छु यति।
मलाई पनि लाग्दैन क्या, रोसी खान लाग्दैन क्या।
अलिक कम कम भएछ, म त खाएको थिइनँ के अरे।
ठिकै छ।
ल यता नि आयो है ढिँडो।
के पानी भयो? नुनको पानी हो।
भरे नि ढिँडो पकाउने हो।
कस्तो छ, मिठो छ?
पुरानो मान्छे भएको हुन्छ।
मन नलाई नलाई खान्छ क्या भाउजूले। खुर्सानी दिन्न आमा है।
कहाँ
ए होइन, उता।
यो हड्डी हेरेपछि थाहा हुन्छ अहिले मासु कति खायो।
मालदा र माइली भाउजूले कति खाएको यार।
हड्डी छोडेन।
हड्डी पनि नछोडेर
खाएको कहाँ गयो तेरो?
आफू खाएर भ्याएपछि अरूलाई यस्तो गर्न पाइन्छ कि।
तेरो भातमा तेरो खाएको कहाँ गयो छाङ? तँ खान्छस् त टन्नै, कहाँ जान्छ खाएको?
हो, सबै त्यो यहाँ स्टोर गरेर राख्छु।
टोयलेटमा जान्छ।
यसले त्यो पुम्दीको बाहुनले जम्मा गरेर राखेको छ।
तिर गएर भात पकाएर खान्छु।
ल खानासाना।